हेलो my friends, नमस्ते, नमस्कार, welcome back to my new video। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो एक नयाँ भिडियोमा। I hope कि हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज चाहिँ म बारीतिर जाँदैछु, हजुरहरूलाई देखाउन चाहन्छु। म यतातिर हिँड्दैछु अनि म चाहिँ बारीतिर जाँदैछु। आज चाहिँ हजुरहरूलाई केही बताउँ। अनि फ्रेन्ड्स, हेर्दै गर्नुहोला हजुरहरूले। अनि जति पनि साथीहरू मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हेलो my friends, म चाहिँ यतातिर बारीतिर छु होइन। अनि म चाहिँ आज चाहिँ घाँस नकाटेर बसेको। अनि मम्मीहरूले चाहिँ काटिसक्नु भयो घाँस चाहिँ। यतातिर आउँदै हुनुहुन्छ उहाँहरू चाहिँ।
पछि त म लाउँदिनँ होला त्यो चाहिँ ल्याएर लाउँछु लाउँछु।
दिनभरि कति बोल्छ पलस पड्किनु लाग्छ, मोबाइल पड्किनु लाग्छ। हिजो बेलुका पैसा बोल्थ्यो।
यो चाहिँ आरु गोहरो।
हिजो आर्जु बोजूमा हाल्न न।
परै अरूको त हाम्रो त छैन है।
रोप्नु छ हाम्रो।
आरु। हामी चाहिँ मकै भाट्न हिँडिरहेछौँ। अहिले फ्रेन्ड्स, हजुरहरूले देख्न सक्नुहुन्छ।
म ढोर लिन आउने, म मकै भाँच्छु। ढोरै ढोर हाल्नुपर्छ। के अरे? उता नभाँच्ने।
म त त्यो घडी चासको चासमै लगाएको छु होला। दाइ फोन गर्नुलाई नि।
के अरे? के भन्छन्?
आरु खाने हो आरु।
अहिले चाहिँ मकै भाट्दैछु my friends.
म त बोल्दै
यतातिर खाँदै बाबाले।
उता फाटिरहेको तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ मैले आफै फाटाइदिएको है, मिसिरी हालेर ढुङ्गाले कुट्दाखेरि फाटेको मेरो कुर्ता।
मुसाले खाएको।
फोटो चाहिँ यो स्टाइलको हो। होइन होइन, मुसाले खाँदैन त्यस्तो।
मुसाले खाएको कुर्ताहरूमा फ्रेन्ड्स।
होइन होइन, मिसिरी हो, मिसिरी मिसिरी यसोमा राखेर कुट्दाखेरि हो। तपाईँहरू त्यस्तो केही नलिनु होला अन्यथा। जाने भए जम्माया घुमेर माया।
ल बाबाले चाहिँ ढोट काट्दै हुनुहुन्छ अब मकै कि।
ए माथि माथि तल तल कस्तो काट्छ ढोर?
त्यो अलि लामो डाँख्ला हो भने माथि तल एकदम पातेर काट्ने। हेर आम्मामामा, उता खाइहाल्यो झन् डम्फुले। ए चोयाको टुसा त भुर्कुट पारेछ। त्यो ठुलो चोयाको टुसा आइरहेको थियो भट्ट टुसा त।
मलाई चाहिँ आज अल्छी लागिरह, हात ढोर काट्न पनि त्यही पनि काट्नु पर्यो यस्तो अल्छीमा पनि। के भन्नु, गाउँले जीवन यस्तै हो, गाउँघरमा बस्ने, ढोर काट्ने, घाँस काट्ने, गोबर सोर्ने।
यहाँ पनि छ अरू ओइ। ओइ, यहाँ पनि छ अरू।
गोबर त सोहेको छैन my friends यो बाबाले।
त्यो डुम्सीलाई के गर्नु, कस्तो कत्रो चोयाको टुसा खाइदियो मेरो नानाको।
यो चाहिँ चोयाको गाडी हो
हिजो खाएको थिएन मैले हेरेको, आज खाएको।
फ्रेन्ड्स।
चोयाको यस्तोलाई के भन्छ, यस्तो तामा बनाएर खाने होइन यस्तो त होइन, यस्तो होइन, बाँसको यस्तै चाहिँ तामा बनाएर खान्छ।
हेरे आमामामा, यहाँ त कत्रो खाएछ।
चोया यो त के हो?
दुम्सीले मकै खाइसकेर अनि हामीले चाहिँ यतातिर मकै भाँच्ने ओर्ने कार्यहरू गर्दैछौँ। अल my friends, केही बोल्नु रे? अरू त एउटा पनि रहेन रहेछ। Mummy, what is this all my friends? खान मिल्दैन। बाबा हाँस्दैछ क्या तिमीहरू।
बुनु भएन नहाँसी के गर्नु?
बारीमा आयो भने चाहिँ जहिले नि आलु खानु पाइन्छ। होइन कि? हेलो my friends, हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो मकै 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 मकै। यतातिर मकै, यतातिर मकै, मकै यसरी भाँच्नु पर्ने हुन्छ। केही बोल्नु रे, केही बोल्नु रे, केही बोल्नु रे। यो चाहिँ अलि ठुलो रहेछ है। मकैको हालत हजुरहरूले देख्न सक्नुहुन्छ। यतातिर के बनाएर राख्नु भएको छ रे बाबा, बाबा रे बाबा। अल my friends, आज मैले घाँस काट्नु पर्दैन भनेको मकै भाँच्नु पर्ने भयो। हजुरहरूको गाउँतिर कस्तो मकै हुन्छ? हाम्रो गाउँतिर देख्न सक्नुहुन्छ कस्तो मकै हुन्छ। अचम्मको दुनियाँ छ। अल my friends, हाम्रो चाहिँ यति धेरै मकै।
तिर्सेको ढुङ्गा चाहिँ पल्टाएको होइन।
यतातिर चाहिँ मम्मी, यतातिर चाहिँ बाबा, बाबाले चाहिँ अब मकै बोकेर घर लग्ने।
बुथुरीको बारी जाने यस्तै बाटो छ त, बाटो उँधो भयो क्या बाटो। यता साइडमा त्यो आलु नि रोपेको थियो त अस्ति साइड बाउ हुन्छ त।
अलिकति भयो भइदिन्छ।
नाम्लो छोटो छ साने। अहिले कुन टुङ बनाउँछ खुट्टा अनि
यतातिर चाहिँ बाबाले बोकेर लगिसकेको रहेछ मैले देख। अल my friends, अब म चाहिँ घाँस बोकेर घर जाने हो। कति धेरै छ। अल my friends, मैले चाहिँ घाँस बोकेर पनि हिँडिसकेँ। हजुरहरूले देख्न सक्नुहुन्छ। आइया, यो चाहिँ झाप्राको घाँस हो। घाँस काट्न पर्दैन भनेको घाँस चाहिँ काट्नु। अल my friends, घाँस चाहिँ बोक्नु पर्ने भयो। थोरै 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 लागेको छ लाज भने जस्तै लम्किँदै हुनुहुन्छ भैँसी हो। आइआयो मामा, मेरी मम्मी की जय हो। I I all my friends, केही बोल्नु रे, म थाकेँ, म थाकेँ। हाम्रो भैँसी, यो भैँसीले चाहिँ हान्न परिसक्छ। अल my friends, केही बोल्नु।
त्यत्रो घाँस हालेर गडाम गुडुम खाइसक्यो अहिले त।
चाहिँ भेडा बाख्रा, भेडा बाख्रा हो है अल my friends, भेडा बाख्रा। हेलो, हाम्रो मकै, हाम्रो मकै, हाम्रो मकै। ओके अल my friends, आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट एन्ड मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि फेरि मिल्नेछौँ अर्को भिडियोमा। Bye bye all my friends.